त्यो पिटाइ सबै मेरो शरीरमा परेको हुन्थ्यो भने सायद म चाहिँ यतिखेरसम्म यहाँ जीवित रहन सक्थिनँ होला।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डन सर, नमस्ते। निकै दुःखद घटना पनि थाहा पाएँ, हजुरमाथि कुटपिट पनि भएछ आन्दोलनमा।
नमस्ते मोहनजी। हजुर,
कस्तो छ हजुरको स्वास्थ्य अवस्था?
मेरो स्वास्थ्य अहिलेलाई ठिकै छ, तर हल्का चाहिँ टाउको चाहिँ अलिअलि त दुखिराखेको छ। यो घटना चाहिँ 2022 साल भदौ 24 गते 2:30 बजेको हो। 23 गते जुन यो चाहिँ जेएनजीको चाहिँ जुन घायल भएका भाइहरूको करिब 19 जनाको त मृत्यु नै भयो। 300-400 जना चाहिँ मान्छेहरू रगत चाहिने, त्यसमध्येमा कतिजनालाई रगत चाहिने, रगत छैन भनेर 10 बजे चाहिँ खबर आयो। 10 बजे खबर आइसकेपछि मैले तुरुन्तै ब्लड डोनेसनसँग कुराकानी गरेर भोलि 8 बजे ग्रिन सिटीमा ब्लड डोनेसन राख्ने भनेर हामीले चाहिँ ब्लड डोनेसन पनि राख्यौँ। अनि ब्लड डोनेसन पनि भइरहेको थियो। 8 बजीदेखि हामीसँग करिब 1:30 बजेर 50 मिनटसम्म लगभग 218 प्रिन्ट ब्लड पनि कलेक्सन भइसकेको थियो। गोङ्गोमा गोली चल्यो, एकजना व्यक्तिको जेएनजीको भाइको चाहिँ गोली लाग्यो हातमा र तिनको सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। सिटिभिएसको अपरेसन तुरुन्तै नगऱ्यो भने हात काट्नुपर्ने हुन्छ। अनि मैले डक्टरलाई सोधेको, डक्टरले मनमोहनमा लिएर आउनुहोस् भन्नुभयो। अनि मैले मनमोहनमा लिएर गएर जाने क्रममा मैले आफै अब दिनभरि चाहिँ ब्लड चाहिँ तान्दा यताउता गर्दा काम गर्दाखेरि थकै लागेको थियो। म एकचोटि बिमारीलाई पनि छोडेर आउँछु, अरू त्यस्ता घायलहरू छन् भने अरूलाई पनि सेवा गर्छु भन्दै म चाहिँ एम्बुलेन्स, ग्रिन सिटीको एम्बुलेन्समा बसेर मनमोहन कार्डियोलोजीमा गएर बिमारीलाई छोडेँ। छोडेर चक्र जुन बाटो गएको थिएँ त्यही बाटो आएको भए मलाई केही हुने थिएन। म दशा लागेको रहेछ। म चाहिँ त्यो जेएनजीको आन्दोलन साइड चक्रपथ हुँदै ग्रिन सिटी आउँछु भनेर चाहिँ जाँदै गर्दा चक्रपथमा एकैचोटि ग्रिन सिटीको एम्बुलेन्समाथि तोडफोड भयो। त्यस पछाडि मैले कालो टोपी लगाएको थिएँ, सेतो कोट लगाएको थिएँ र त्यो नेता आयो र नेता भाग्यो भनेर मलाई नेता भनेर मलाई कुटपिट गरियो। तर ममाथि परेका वज्रहरू अरू धेरै चाहिँ मलाई बचाउने भाइ बहिनीहरूले चाहिँ मलाई बचाउनु भयो र म चाहिँ बाँचेको। यदि चाहिँ त्यो पिटाइ सबै मेरो शरीरमा परेको हुन्थ्यो भने सायद म चाहिँ यतिखेरसम्म यहाँ जीवित रहन सक्थिनँ होला। र मलाई यहाँबाट गएको 15 मिनटभित्रमा म त्यस पछाडि त्यो ग्रुपले मलाई जति 15 जना भाइहरूले मलाई बचाउनु भयो, त्यो भाइहरूले मलाई एउटा घरभित्र लगेर कपडा चेन्ज गराएर अनि त्यो कपडा चेन्ज गरिसकेपछि पनि गल्ली गल्लीबाट भित्रबाट चाहिँ टिनहरू चाहिँ पन्छाउँदै बाटोमा निक्लेर म मोटरसाइकलमा बसेर ग्रिन सिटीमा आएँ। 15 मिनटभित्रमा म यहाँ आइपुगेको थिएँ। गएको बेलामा म सुटेड बुटेडमा थिएँ भने आउँदाखेरि मलाई कसैले नचिन्ने अवस्थामा म त्यस्तो अवस्थामा थिएँ। मुखहरू सुन्निएको थियो, सिटी गरेँ, एमआरआई गरेँ।
अहिले पनि आँखामा पुरै दाग छ र तपाईँ अहिले आफै अस्वस्थ हुनुहुन्छ।
हो,
यस्तो बेलामा पनि सामाजिक काममा फेरि खटिनु भएको छ, चौकी बनाउन होस् या यसरी जुन जनताको रक्षा गर्ने, देशको रक्षा गर्ने प्रहरी साथीहरूको बस्ने बास छैन, खाने केही पनि छैन भनेर यसरी पनि खट्नु भएको छ।
यो वास्तवमा कस्तो हुँदो रहेछ, मानिसले मानवीय सेवामा मानवको सेवा जस्तो ठुलो धर्म अर्को केही हुन्न मोहनजी। मलाई के लाग्छ भने म हिजोका दिनहरूबाट म आफू 11 वर्षको उमेरबाट म सोसल काम गर्नलाई मलाई मेरो बुवाले चाहिँ सिकाउनु भएको र अहिले मसँग जति साथीभाइ आफ्ना चिने जानेका मान्छेहरूलाई पनि मैले चाहिँ मानवीय सेवामा लाग्नुपर्छ, मानिसलाई जति चिन्यो त्यति राम्रो हुन्छ भन्ने चाहिँ मैले गरेको छु। र म घायल त भएँ, घायल भइसकेपछि मलाई बिस्तारामै लेट्न पर्ने खालको घायल भइदिएको भए त सायद म बिस्तारैमै लेट्न पर्थ्यो अथवा हस्पिटलमा आइसियुमा पनि भर्ना हुनुपर्ने थियो होला। तर मेरो चाहिँ टाउको करिब चाहिँ 4 दिनसम्म चाहिँ पुरा स्मुथली एउटै रफ्तारको चाहिँ दुखाइ भयो र आज चाहिँ कमसेकम 20%मा झरेको छ। अब 20%लाई त अझै यो हिसाबले पनि गरिरहेको छ। र यो वसुन्धरा चौकीमा पनि अब सम्पूर्ण पुलिसहरू हाम्रै आँखाका अगाडि हामीले ब्लड डोनेसन गर्दा गर्दै त्यहाँ गएर आगो लगाइराखेका छन्। आफूलाई थाहा छ, नगर भन्यो भने त्यहाँ केही पनि गर्न सकिने अवस्था, रोक्न सकिने अवस्था थिएन। त्योभन्दा पहिला पनि कोरोनाको बेलामा म चाहिँ त्यहाँ संयोजक भएर लगभग 2 तलाको एउटा चाहिँ भवन बनाइदिएको थिएँ। करिब चाहिँ 21-22 लाख रुपियाँ खर्च गरेर बचेको पैसाले एउटा मोटरसाइकल किनेर पनि हामीले त्यहाँ छोडेका थियौँ। र अहिले जाँदाखेरि पनि त्यस्तो बिग्रेको अवस्थामा अब यो चाहिँ बनाउने जिम्मा फेरि पनि मेरै छ भनेर अनि मैले काम भइरहेको।
त्यो काम भइरहेको छ, गरिरहनु
त्यसपछि तुरुन्तै मैले त्यो फन्डमा 3 लाख रुपियाँ दाम जम्मा गरेँ र तपाईँहरू कोही भोलिन्टियर यदि हामीले पनि गर्न इच्छा छ भन्ने चाहिँ यदि हुनुहुन्छ भने आउनुहोस्, यो ग्रुपमा जोडेर चाहिँ काम गरौँ भनेर भनेको सबै धेरैजनाहरू जोडिनु भएको छ। र त्यो संस्थाभित्र बचेको पैसा अब मैले के सोचेको छु भन्दा त्यसभित्र बचेको पैसा हामीले कसैलाई बाँड्ने, कसैलाई चामल किन्ने, कसैलाई कपडा लत्ता किन्ने होइन, त्यो नेपाल राष्ट्रको खातामा सर्वोच्च अदालत बनाउनुहोस् अथवा सिंहदरबार बनाउनुहोस् अथवा चाहिँ संसद भवन बनाउनुहोस्, त्यसमा चाहिँ केही पैसाहरू चाहिँ काम लागोस् भनेर बचेको पैसा चाहिँ नेपाल राष्ट्रको खातामा चाहिँ जम्मा गराइदिने सोच गरेको छु।
संसद भवन।
र यो सोचलाई मैले हेर्दै गर्दाखेरि वास्तवमा चाहिँ अहिले यो जुन यो क्लोथ ब्याङ्कका चाहिँ कमल जीसी लगायत मोहन बस्नेत, प्रवीण टन्डन यो सबैले यो कामलाई चाहिँ अगाडि लाने, घरमा फालिएका कपडाहरूलाई चाहिँ कलेक्सन गरेर त्यो कपडाहरूबाट चाहिँ गरिब असहायहरू अथवा चाहिँ समस्या परेका बेलामा बाँड्ने भन्दा समस्या त परि त हाल्यो यो बेलामा। यस्तो बेलामा यो काम गरेमा म चाहिँ कमल जीसी लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ धेरै धन्यवाद दिन।
हस्, धन्यवाद।